तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्डमा दोहा नम्बर 157 त्यसपछिका चौपाईहरूमा ध्यान दिनुहोला। खग मृग हय गय जाहि न जोए, राम बियोग कुरोग बिगोए। नगर नारि नर निपट दुखारी, मनहुँ सबन्हि सब संपति हारी। पुरजन मिलहि न कहहिं कछु, गवहि जोहारहि जाए। भरत कुशल पूछे न सकहि, भय विषाद मन माहि। गुर बोलाई पठयौ दो भाई। महाराजको स्वर्गवास भयो अनि वशिष्ठ मुनिले भन्नुभयो अब के गर्ने? महाराजको शरीरलाई एउटा ठुलो नावमा तेल भरेर त्यसमा राखिदिनु भयो। अनि दूत पठाउनु भयो भरतजीलाई बोलाउन, शत्रुघ्नजीलाई बोलाउन। दूतहरू पठाइए, तीव्रगामी घोडाहरूबाट उनीहरू गए। अनि सन्देश पठाइयो कि हजुरहरू दुवैलाई गुरुको आज्ञा अनुसार तुरन्त बोलावा आएको छ, तुरन्त फिर्ता आउनु। अनि त्यहाँ भरतजीलाई अनेक प्रकारका अपशगुनहरू भइरहे। जब जबदेखि अयोध्यामा यी सारा अनर्थका घटना घटे, भरतजीको चित्त पनि व्याकुल थियो। सपनाहरू नराम्रा आउन थाले। बाहिरभित्र जाँदाखेरि कुनै शकुन अपशकुन कहीँ शुभ भए। के हो यस्तो? यो त सूचना के को हो? कुनै न कुनै नराम्रो घटना घट्नेवाला छ। अनि दूतहरू त्यसै बेलामा पुगे, खबर बताए कि गुरुदेवले हजुर दुवैजनालाई तुरन्त फिर्ता बोलाउनु भएको छ। अनि गणेशजीको स्मरण गरे भरतजीले र आफ्ना मामा हजुरबासँग आज्ञा लिएर त्यहाँबाट फिर्ता हिँड्नुभयो। केही दिनको यात्रापछि अयोध्याका नजिक पुग्नुभयो। तर यस बीचमा जो यात्रा गरियो यो यात्रामा पनि मन प्रसन्न थिएन। अनि चारैतिर प्रकृतिमा दृष्टि गएपछि हर्षको अनुभूति हुन्छ। आज त मनमा हर्ष पनि भएको छैन। प्रकृतिको जति चित्रण गरियो, सरोवर, नदी, पर्वत, वन, उद्यान आदि आज केही रमाइला लागिरहेका छैनन्। मनमा आशंका छ। अब पूर्ण रूपमा त्यो आशंका स्पष्ट छैन, तर मन डराएको छ केही न केही भयो। यस प्रकारले चित्त व्याकुल छ भरतजी। अवधको नजिकमा पुग्नु भयो। अवधको नजिकमा पुगेपछि त्यहीँबाट अपशगुनहरू प्रारम्भ भए। पशुहरू विपरीत ढङ्गले, नराम्रो ढङ्गले ध्वनि गरिरहेका छन्। अनि पशुहरू पनि कस्ता देखिए भने जोस जागरै नभए। त्यसपछि त्यहाँका जो मानिस देखिन्थे, मानिस पनि एकदम उदासीन, कोही हर्षमा कोही छैन। बजारमा बेग्लै रौनक हुन्थ्यो, आज बजारमा केही रौनक छैन। यसो गर्दा गर्दै नगर नारी नर निपट दुखारी, त्यहाँ पुगे त सब दुखारी मात्रै देखिए, मानौ उनीहरूको सारा सम्पत्ति लुटिएको हो। अब राजकुमार आउँदै हुनुहुन्छ, महाराज आउँदै हुनुहुन्छ। अब महाराजको सवारीमा, रथको गडगडमा कोही न कोही त भेटिन्छ, तर त्यसको जुन अनुहार छ त्यो अनुहार पनि आज खुसी छैन, हर्षित छैन। पुरा जन मिलही। अब नगरवासी कहाँ जान्छ? नगरमै हुन्छ। नगरवासी आफ्नो घरबाट बाहिर निस्के होला, नगरवासी भेटिए, न कही कछु, केही बोल्दैन। के गर्छन् अब? शिष्टाचारले पनि प्रणाम त गर्नु पर्यो। पहिलो शिष्टाचार यही भयो कि मैले महाराजलाई प्रणाम गर्नु छ, यो त जरुरी भयो। राजा भेटिएपछि, वर आएपछि, गुरु घरमा आएपछि या भेटिएपछि, दीक्षावाला आएपछि, हैन, अनि कुनै पढे लेखेको विद्वान आएपछि हाम्रो यहाँ के चलन थियो? अष्टाङ्ग अर्घ दिने चलन। राजा आए पनि स्वागत सत्कारमा, अनि सधैँ आउनेलाई होइन, जो तपाईको घरमा हप्ता दिनमा 10 दिनमा आइरहन्छ, अर्घ्य दान गर्नु जरुरी छैन। प्रति संवत्सरान अर्हयेयु, यिनीहरूलाई कब कब जो जो यसरी 6 महिना वर्ष दिनमा जो आए उनीहरूको अतिथि आदिको अवश्य अर्घ्यदान गरेर पूजन गर्नु पर्दछ। अब ती आए त प्रणाम गर्नु शिष्टाचार हो। जोहारही गवही जोहारही जाय। अब एक सामान्य रूपले आए, नमस्ते, गए। कसैले देख्यो, साधारण शिष्टाचार निर्वहन गर्यो, महाराजको जय हो, जय जीव जय जीव भन्ने थियो, महाराजको जय होस् भने अनि त्यहाँबाट उनी आफ्नो बाटो लागे। बाँकी कुरा के छ? अब भरतजीलाई सोध्ने मन त छ, भरतजीलाई उनीहरूलाई भाइ यो कुरा के हो, यो सब यस्तो वातावरण यहाँ भेटिएको छ, के कारण हो? सोध्ने मन भरतजीलाई छ, तर भरतजीले सोच्नुहुन्छ यदि मैले प्रश्न गरेँ भने जो मेरो मनमा अनेक प्रकारका आशंकाहरू छन् ती मध्ये के उत्तर पो आउने हो।
त्योभन्दा त बरु प्रश्नै नगरौँ, पहिले आफ्नो राजमहलमा त पुगौँ। भरत कुशल पूछी न सकही, भरतजीले सोध्न सक्नु भएन। किन? भय विषाद। एक त यो सारा शोक अपसुगन आदि त्यसैका कारणले मन आशंकित छ, डराएको मन छ, मनमा त्यसैले केही बोल्नु भएन। अनि बजार हेर्दै अगाडि बढ्नुभयो। पुरजन मिलहिन कहि कछु गवही जोहारहि जाहि। भरत कुशल पूछि न सकही भय विषाद मन माही। हाट बाट नहीं जाई निहारी जनु पुर दहाँ दिशे लागि दवारी। आवत सुत सुनि कैकयनंदिनि हरषि रविकुल जलरुह चन्दने। अब जुन बाटो गइराख्नु भएको छ भरतजी, आज रौनक छैन। आज शान शौकत जो अवधको बजारमा हुन्थ्यो त्यो आज छैन। हाट हाट बजार, बाट त्यहाँको बाटो, नहीं जाई निहारी, निहारी हेर्नु नहीं जाई, आज हेर्न सकिने अवस्था छैन। हेर्न सकिने अवस्था यानि कि सुनसान छ। जहाँ रौनक हुन्थ्यो आज रौनक छैन। यो त यस्तै भयो जनु मानौ पुरमा नगरमा दह दिशी चारैतिरबाट दशौं दिशाहरूबाट लागि दवारी। दवारी भन्छ जो वनमा आगो लाग्छ नि, डढेलो, त्यो डढेलो दसैँ दिशाबाट मानौ लागेको छ, बीचमा अवध छ, चारैतिर आगो लागेपछि जो सुनसानको स्थिति हुन्छ त्यहाँ फेरि मानिस त रहँदैन। अनि त्यस्तै अवस्था त्यहाँ देखियो। कहाँमा? बजारमा, बाटोमा। आवत सुत राजमहलमा पुग्नु भयो। कैकय नन्दिनी, कैकय राजकी नन्दिनी छोरी यानि कैकेयी, कैकेयीजीले जब सुन्नुभयो के आवत सुत, सुत माने छोरा यानि कि भरतजीलाई आवत आइरहेका छन्। यस प्रकारले जब सुन्नुभयो हरषि कैकेयीजी प्रसन्न हुनुभयो। त कैकेयीका लागि के भनिएको छ यहाँ? कस्ती कैकेयी प्रसन्न भइन्, कस्ती कैकेयी? रविकुल जलरुह, रविकुल रूपी जलरुह माने कमलका लागि, रविकुल रूपी कमलका लागि। अब कमलको बारेमा भास्वानुदेश्यति, अब बिहान घाम लाग्ला, सूर्यदेव आउलन अनि कमलको फूल फक्रेला खिल्ला, अनि त्यसभित्र रहेको त्यो भमरा भन्छ म बाहिर फुर्र उड्नेछु। कमल कब खिल्छ? सूर्यको रोशनी पाएमा कमल खिल्छ। अनि कब त्यो ओइलाउँछ? सूर्य अस्ताएमा, चन्द्रमा रात्रिमा उदय भएमा त्यो सेतोवाला एक कमल बाहेक सबै कमलका फूल के हुन्छन्? ओइलाउँछन्, यानि कि जो फुलेका हुन्छन् ती बन्द हुन्छन्।
अब कमलको फूल कसलाई यहाँ भन्नुभयो तुलसीदासजीले? रविकुल जलरुह, रविकुल रूपी कमलका लागि कैकेयी के हो? चन्दनी हो, चाँदनी हो, चन्द्रमाको प्रकाश हो, जसको प्रकाशमा कमलको फूल मुरझाउँछ, ओइलाउँछ। यो खिलाउने फुलाउने वाला होइन, यो सुकाउने वाला चाँदनी हो। यस्ती कैकेयी हर्षित भइन्। हाट बाट नहीं जाई निहारी, जनु पुर दहँ दिसि लागि दवारी। आवत सुत सुनि कैकयनंदिनि, हर्षे रविकुल जलरोह चन्दिनी। सजियारती मुदित उठि धाये, द्वारहि बेटी भवन ले आए। भरत दुखित परिवार निहारा, मानौ तुहिन बनज बनु मारा। स्वागत कहाँ गरिन्छ? ढोकामा, आफ्नो प्रवेश स्थानमा। राज्यका रूपमा स्वागत गर्नु छ भने राज्यको सीमा जहाँ छ त्यहाँ जाने। राजमहलमा यदि स्वागत गर्नु छ राजमहलको ढोका जो मूल गेट छ त्यहाँ, त्यसभित्र पसेपछि आफ्नो महलमा स्वागत गर्नु छ महलको गेटमा। अब चारैतिर अनेक महल भए अनि ठुला ठुला दीवारहरू ती वाल त्यहाँ लगाइएको हुन्छ दुर्गको रूपमा। मूल ढोका एक भयो, अनेक महलहरूका आआफ्ना ढोकाहरू रहेका हुन्छन्। अब जसो कैकेयीजीले सुन्नुभयो भरतजी आइरहेका छन्, सजी आरती, आरती सजाइन्, मुदित बडा प्रसन्न भइन्, उठेर धाई दकुरिन्। आरतीको थाली हातमा छ, पवित्र कलश हातमा छ, लोटा हातमा लिएकी छ। द्वारेही भेटी, ठिक्क जहाँनिर स्वागत गर्नुपर्ने हो त्यही भेट भयो। कहाँ भेट भयो? द्वारेही, ढोकामा नै भेट भयो। भेट भयो त्यहाँ त भरतजीले सोचे आफ्नो मनमा कि स्वागत गर्न त माताजी आउनुभयो, तर एक्लै एक्लै आउनु भएको छ, दास दासी अनेक केही नभयो, अरू नआए पनि उनीहरूले त आउनु पर्ने, किनकि महारानीका साथमा त जाने भए नि। अच्छा ठिक छ। द्वारेही भेटी भवन ल्याई, अब आफ्ना भवनभित्र आफ्नो कोठामा या त्यहाँ महलका भित्र लिएर आई। अब अन्तरङ्ग र निवासभित्र आइसकेपछि भरतजीको आँखा चारैतिर जान्छ त के देख्दछन् भरतजीले? सब जति पनि राज परिवारका सदस्यहरू छन् सबैको मुख मलिन छ, सबै शोकमा जस्ता छन्। परिवारलाई कस्तो देख्यो? भरत दुखित परिवार निहारा, परिवार निहारा, आफ्नो परिवारलाई देख्नुभयो, हालत कस्तो छ? दुखित, सबै दुखी छन्। ती सबैमाथि कस्तो भएको छ? मानौ मानौ तुहिन तुसारो। अच्छा, हजुरहरूले शीतकालीन समयमा आफ्नो खेती लगाउनुहुन्छ, टमाटर आदि लगाउनुहुन्छ, सब्जी तरकारी आदि लगाउनुहुन्छ, फूल लगाउनुहुन्छ। अब ज्यादै यत्न गरेमा ती बोट बिरुवाहरू बच्छन्, नभए तुषारोको कारणले ती समाप्त हुन्छन्। त तुषारो यति खतरनाक छ, जसमा पर्यो त्यसैलाई सखाप गरिदिन्छ। अब यहाँनिर मानौ वन जबनु, वन जबनु वनमा फुल्नेवाला कमलको वन, यानि कि कमलमा तुहिन मारा तुषारो परेर मानौ सारा कमलको वनलाई सखाप गरिदिएको होस्। यस प्रकारको स्थिति केही नबचेको। फेरि त्यो तुषारो लागेको बोट बिरुवा हरियै देखिए पनि केही फल दिँदैन, भले ऊ 4 महिना रहला तर फल त्यसमा फेरि लाग्दैन। त यो प्रकोप रहन्छ तुषारोको, यदि भयावह हुन्छ बोट बिरुवाहरूका लागि, ससानाहरूका लागि। त मानौ तुषारोले सारा कमलका फूल, कमलको वन नै सखाप पारेको छ। सजियारती मुदित उठिधाई, द्वारेहि भेटी भवन ले आई। भरत दुखित परिवार निहारा, मानहु तोहिन बन जबनु मारा। कैकेयी हर सीता यही भाँति, मनहु मुदित दव लाई किराती। सुतहि ससोच देखी मनुमारे, पूछति नै हर कुशल हमारे। अहिले जहाँ हामी कहीँ पहाडहरूका वनका नजिकमा यदि रहन्छौँ भने या हामीलाई कहीँ कतैबाट पहाडी वनको दृश्य देखिन्छ भने एउटा दृश्य सामान्य कस्तो देखिन्छ भनेपछि अहिलेका समयमा वनमा आगो लगाइदिन्छ ताकि पछि घाँस आदि राम्ररी पलाएर आओस्। अब वनवाला बडा प्रसन्न हुन्छन् आगो लगाइदिएपछि। सारा अरू जो झारपातहरू सुकेका हुन्छन् ती सारा डढेर भस्म हुन्। तर वनस्पतिका रूपमा, बोट बिरुवाहरूका रूपमा धेरै हानि नोक्सानी हुन्छ। फस्टाएका बोटहरू सुक्न बेर लगाउँदैन आगोले। आगो नजिकै जलाउनुहोस्, कहीँ आमका दानाहरू देखिएका छन् भने रुखै सुक्छ आगोको सम्पर्कमा आयो भने। त यहाँनिर एउटा उदाहरण दिएको छ कि जसरी कोही वनमा बस्नेवाला किराती वा भिल्लिनीले वनमा आगो लगाइदिएपछि जसरी आफ्ना मनमा प्रसन्न हुन्छ को ती वनवासी किराती, आज त्यही अवस्था आगो लगाएर खुसी भएकी भिल्लिनी जस्तैको अवस्था आज कैकेयीको भएको छ। सारा अवधमा आगो लगाएर आफू हर्षित भएकी छिन्। कैकेयी हर्षित यही भाँति, यस प्रकारले कैकेयी हर्षित देखिएकी छिन्। कसरी? मनहु मानौ मुदिता प्रसन्न भएकी छे। दव लाई किराती, दव माने आगो लगाएर किराती कोही खुसी भएकी हुन्छे। अब भरतजी त बडा चिन्तामग्न छ। भरतजीलाई देखेर कैकेयीको हाल अर्कै छ। बडा प्रसन्न आरती लिएर साजबाज कलश लिएर आए। सुतही ससोच देखी मनु मारे। अब सुतलाई के देखे? सुत माने सुतही छोरालाई कस्तो देखिन्? ससोच देखि, शोकले युक्त भएको देखिन्। अनि मनमा भरतजीको कुनै उत्साह छैन, ज्यादा जोश जाँगरका साथ महलमा आएनन्। यसलाई के भनियो? मन मरेको जस्तो, मन मारेको जस्तो हुन्छ नि। आफ्नो मन नहुँदा नहुँदै पनि मैले स्वागतको स्वीकार गरे, कसैले दिएको मानलाई स्वीकार गरे, तर मेरो मन छैन, म त शोकैमा छु। के भयो? यति सारा राज परिवार अरू सदस्यहरूको मुख मलिन किन छ? यही छ कुरा। कैकेयीजीलाई महाराजको देहावसान भएको कुनै दुख छैन, यस्तै देखियो। महाराजको स्वर्गवास भएका कारणले सारा अवधका हृदयमा आगो लागेको छ, तर कैकेयीजी मक्ख परेकी छन्। भरतजीलाई दुखी देखेर बाबु किन दुखी भयो भनेर सोध्नुको सट्टा प्रश्न कस्तो गरिरहेकी छिन्? नैहर कुशल हमारे। नैहर माने मेरो माइतमा, ए बाबु भन त, तिम्रा मामा, तिम्रा बाजे बजै माइजू सबै कुशलपूर्वक हुनुहुन्छ। हमारे नैहर कुशल, हाम्रो माइतीमा कैकेयी देशमा सब कुशल छ। यो प्रश्न कैकेयीले गरेकी छ। कैकेयी हर्षित एही भाँति, मनहु मुदित दव लाई किराती। सुतहि ससोच देखी मनु मारे, पूछति नैहर कुशल हमारे। सकल कुशल कही भरत सुनाए, पूछे निज कुल कुशल भलाई। कहु कहाँ तात कहाँ सब माता, कहाँ सिया राम लखन प्रिय भ्राता। सकल कुशल कही। अब जब माताले आज्ञा गर्नुभयो कि मेरो नैहरको कुरा, माइतीको कुरा सुनाऊ, बताऊ, त्यहाँ सबै कुशल छन् भन्नुभयो। आमा हजुरले चिन्ता नगरी बक्सियो, सबै त्यहाँ कुशलले हुनुहुन्छ। त कुशल कही, अब त्यहाँको त ठिक छ। पूछी निज कुल कुशल भलाई, मलाई चिन्ता त यहाँको लागेको छ, त्यहाँको चिन्ता हजुर नगर्नु। यहाँ सबै कुशल हुनुहुन्छ नि? कस्तो सोध्नुभयो? यहाँ सबै कुशल छन् कि के हो? म त यस्तो लाग्दैन मलाई। सबै भन्नुभएको छ, पुरा परिवारका बारेमा सोध्नु भएको छ, माताहरू, पिताजी, भाइ बन्धु, त्यसपछि भन्नुभएको कहीँ अवधमा मेरा परिवारमा केही विपत्ति त आएको छैन नि? छैन त्यस्तो केही भन्नुभयो होला, या चुप रहनु भयो होला। कहु ल अब भन्नुहोस् माते, कहाँ तात, पिताजी कहाँ हुनुहुन्छ? किन सोध्नुभयो? अर्को आफ्नो ठाउँमा अर्को कुनै रनिवासमा गएका पनि त हुन सक्छ, तर होइन।
कुनै आवश्यक काम बाहेक कैकेयीजीको भवनभन्दा अतिरिक्त अन्य ठाउँमा बस्दैन थिए राजा। त्यसैले यो प्रश्न बन्छ कि पिताजी त सधैँ यहीँ हुन्थे, आज खोइ? प्रश्न यो हो। कहाँ तात? अनि जब म आए, मलाई त सबै आमाहरूले, रानीमाहरूले प्रेम गर्ने हुन्, खोइ त अरू कोही आएन। दुई मुख्य माताजीहरू, अन्य माताजीहरू, अनेकौं माताजीहरू कोही आएन। कहाँ सब माता? यति माताजीहरू भएको यस महलमा यहाँ त कोही देखिएन। फेरि राजकुमार बाहिरबाट महलमा प्रवेश गर्दैछ, त्यत्तिकै थोडी प्रवेश गर्छ, सारा नियम कानुन हुन्छन्, सूचनाहरू प्रवाह हुन्छ कि राजकुमार त्यहाँबाट आइसक्नुभयो भनेर सन्तरीले खबर गर्छ। खुसुक्क आएर चोर जस्तो भित्र घुस्ने त होइन नि त। त सबै रनिवासमा रहनेवाला सदस्यहरूले थाहा पाउँछन् को आइरहेको छ, ठुलो व्यक्तिमा है त, को आइरहेको छ, को गइरहेको छ, सबै थाहा हुन्छ। यो आज्ञा नदिउन्जेलसम्म कि यसको खबर नगर भनुन्जेलसम्म सारा खबर सन्देश गरिन्छ। जबसम्म कि यो भनुन् कि अहिले नभन है, बाहेक सबैमा जानकारी गराउनु पर्छ। कहाँ तात कहु कहु भन माते, कहाँ सब माता, मेरा माताहरू कहाँ हुनुहुन्छ? अनि त्यसपछि कहाँ सिया राम लखन प्रिय भ्राता, प्रिय भ्राता, अनि मेरा सबैभन्दा प्यारा भाइ राम, सीता, लक्ष्मण कहाँ हुनुहुन्छ? सकल कुशल कही भरत सुनाए, पूछे निज कुल कुशल भलाई। कहु कहाँ तात कहाँ सब माता, कहाँ सिया राम लखन प्रिय भ्राता। सुने सुत बचन स्नेहमय, कपट नीर भरि नैन। भरत श्रवण मन शूल सम, पापिनी बोली बैन। सुनि सुत वचन, आफ्ना छोरा भरतका कुरालाई सुनेपछि, बोलीलाई सुनेपछि कस्ता वचन? स्नेहमय, प्रेममा लटपटिएका, प्रेमको रसमा मुछिएका, त्यसलाई भन्छ स्नेह। प्रेमले युक्त वचन जब सुनिन्, अब कपट, कपट माने छद्म, छल, जो हो त्यो नदेखाउनु, जो होइन त्यो देखाउनु, कपट छल गरिन्, देखावा गरिन्। नीरभरि नैन, नैन आँखामा, नीरभरि, नीर माने जल भरेर, जलको अर्थ भयो आँसुले आँखा भरेर। भरत श्रवण मन शूलसम पापिनी बोली बैन। यहाँ पापिनी शब्द चाहिँ यहाँ कैकेयी पनि भनेन, माता पनि भनेन, के शब्द दिनुभयो तुलसीदासजीले? पापिनी। अहिले त कपट गर्दैछ, कपटिनी। पापिनीले बोली बैन, पापिनी कैकेयीले यस्ता वचन बोलिन्। कस्ता?
भरत श्रवण मन शूल सम। कस्ता भरतजीका श्रवण माने कानका लागि, कानमा पनि सुनेपछि शूल सम, शूल माने यो तीखा तीखा हुन्छ शूल हैन, फलामका शूल, तीखो शूल। शूल बुझ्नु भयो नि? शूल बुझ्नु भएन भने त्रिशूल बुझ्नुहोस्। तीन शूल, तीन शूललाई त्रिशूल भन्छ। अब एक शूल, त्यो शूल जस्तो कानमा पनि सुन्ने बित्तिकै पनि घोच्ने, घोच्ने मात्रै होइन, घोचेपछि पीडा पनि दिन्छ, घोच्ने मात्रै होइन। अनि मन शूल, कानलाई पहिले सुन्ने बित्तिकै दुख दियो, पीडा दियो, अनि त्यो कुरा जब आफ्नो हृदयमा पुग्यो अनि हृदयलाई पनि दुख पीडा दिनेवाला यस्ता वचन पापिनी कैकेयीले बोलिन्। सुनि सुत वचन स्नेहमय कपट नीर भरिने, भरत श्रवण मन शूल समा पापिनी बोली बैन। तात बात में सकल सवारी, भय मंथरा सहाय बिचारी। कछुक काज विधि बीच बिगार्यौ, भूपति सुरपति पुर पगुधार्यौ। हे तात, हे प्यारा, हे पुत्र, हे भरत, बात में सकल सवारी, हेर मैले सारा कुरा मिलाइदिएकी छु। सब मैले कुरा सवारीको अर्थ हो, कहीँ कुरा बिग्रिँदै थियो, बिग्रने कुरालाई सुधार्नु अनि सुधारेर आफ्नो पक्षमा ल्याउनु, त्यो संवार्नु। जसरी भन्छन् कि कपाल संवार्नु, बाल संवार्नु, पहिले बिग्रेका यताउता गएका केशलाई मिलाउनु, यानि कि सुन्दर बनाउनु, कुरालाई निश्चित गर्नु। त बात में सकल सवारी, सबै कुरा मैले संवारेकी छु, यानि कि सही गरिदिएकी छु, बिग्रनेवाला कुरालाई बनाएकी छु। तर धन्य भयो को मन्थरा आइहालिन् त्यस बेला, नभए त मैले त थाहै नपाउने। मन्थरा आई, भय सहाय मन्थरा बिचारी, मन्थरा बिचारी भई सहाय। मन्थरा आइन् अनि सहायता गरिन् मेरो, अनि त्यसको सहायताले गर्दा मैले कुरा मिलाउन सके। अलिकति यो विधाता पनि बडा बदमास रहे। यो विधाता मेरो विपरीत थियो, मेरो विपरीत अलिकति भयो। कछुक काज विधि बीच बिगार्यो, अलिकति बीचमा खल्लो भएको छ, काम बिगारेको छ। काज माने काम बिगारेको छ। कसले यो दोष कसलाई दिनुभयो? विधाताले, दैवले यो बिगारिदिएको छ। के बिगार्यो त? बस सब ठिक थियो। भूपति राजा, भूपति राजा, सुरपति, सुरपति माने इन्द्रको, सुरपति इन्द्रको, पुर माने नगरीमा, पगुधार्यो, त्यहाँ जानुभयो। यो मात्रै कुरा बिग्रियो, नभए मैले सबै मिलाइदिएकी छु। कस्तो कुरा गर्नुभयो? राजा देवराज इन्द्रको नगरीमा प्रस्थान गर्नुभयो। अब कुरा त जसरी भने पनि हैन? अनि मरे भने पनि त्यही, मृत्यु भयो भने पनि त्यही, प्राण त्याग गर्यो भने पनि त्यही, स्वर्गलोकवासी भए स्वर्गवासी भए भने पनि त्यही, हैन? अनि मैले यस प्रकार हे पुत्र मैले कुरा मिलाएकी छु। तात बात में सकल सवारी, भय मंथरा सहाय विचारी। कछुक काज विधि बेच बिगार्यौ, भूपति सुरपति पुर पगुधार्यौ। सुनत भरतु भए विवश विषाद, जनु सहमेउ करी के हरिनाद। तात तात हा तात पुकारे, परे भूमि तल व्याकुल भारे।
सुनत भरतु, भरतजीले माताजीको मुखबाट यस प्रकार सुन्ने बित्तिकै कि पिताजी त स्वर्गलोकका वासी हुनुभयो, यस प्रकार सुन्ने बित्तिकै भए विवश विषाद, भए हुनुभयो विवश वशमा के को विषाद। त्यसै बेला ज्यादै व्याकुल हुनुभयो, शोकका वशमा पर्नुभयो। जनु सहमेउ करी के हरिनाद। जंगलमा हात्ती आफ्नो मस्त तरहले रुखपात हाँगाहरूलाई तोड्दै आफ्नो आहारा लिँदैछ, मस्त चालले हिँडिरहेको। त्यसै बेला अलिकति टाढा झाडीबाट सिंहको गर्जना आयो। अब सिंहको गर्जना आउने बित्तिकै आफ्नो बचाउमा हात्तीले त्यो अब खानपिन छोडिदिन्छ, सावधान मुद्रामा रहन्छ। अब त्यस्तै भए, सावधान भए भरत पनि जनु सहमेउ आइहाल्यो कि अगाडिबाट आउँछ कि पछाडिबाट आउँछ कि कहाँबाट पो म माथि आक्रमण हुने हो। यस प्रकार सहमनुको अर्थ डराउनु जस्तो, अलिकति डराए जस्तो। हात्तीले सिंहलाई देखेपछि डराउने भयो। सहमेउ करी करी माने हात्ती कसबाट के हरि नादा, के हरि सिंहको नादा माने नाद सुनेपछि, नाद गर्जना आवाज सुनेपछि जसरी हात्ती डराउँछ त्यस्तै ती भरतजी पनि साह्रै डराए। तात शोकमा डराए है त। तात तात हा तात पुकारी, के पुकार्नु भयो? हे तात। यहाँ तातको अर्थ पिताजीका लागि। यो भन्दा पहिलेका चौपाईमा कैकेयीजीले पनि भरतजीलाई तात भनेर सम्बोधन गर्नुभएको छ। हेर्नुहोस्, तात बात में, त्यो तात अर्थ हजुरहरूलाई पहिले पनि बताइसकेको छु। तात जहाँ अति प्रिय लाग्ने अर्थमा सम्बोधन गरिन्छ, यो अनेकार्थक हुन सक्छ।
तात तात हा तात पुकारी,
अनि विह्वल भएर शोकमा डराएका ती तात तात हाय तात भनेर ती व्याकुल भए, विलाप गर्न लागे। परे भूमि तल भुइँमा पल्टिए, भुइँमा लडे, व्याकुल भारी, अनि ज्यादै व्याकुल भए, दुखी भए।
सुनत भरतु भए विवश विषादा, जनु सहमेउ करी के हरिनादा। तात तात हा तात पुकारी, भूमि तल व्याकुल भारी। चलत न देखन पायउँ तोही, तात न रामही सौंपेहु मोही। बहुरी धीर धरे उठे संभारी, कहु पितु मरन हेतु महतारी। भरतजी व्याकुल भएर भूमिमा पल्टिरहनु भएको छ, उठ्नुहुन्छ फेरि अचेत हुनुहुन्छ। के भन्नुहुन्छ? हात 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 भनेर पुकारिरहेका छन्। चलत न देखन पायौँ तोही। हे पिताजी, हजुर स्वर्गको बाटो त जानुभयो, तर अन्तिम समयमा एक पटक पनि मैले हजुरसँग वार्ता गर्न सकिनँ, मैले हजुरको दर्शन गर्न सकिनँ। चलत न देखन, चलत हजुर जाने बेलामा नदेखन पायौ, मैले हजुरको दर्शन गर्न पाएन। फेरि अब हजुर मेरा पिताजी, पिताजी अभिभावक, अनि मेरा अभिभावक भएका हजुरले आफू जाने बेलामा कमसेकम मलाई रामजीका हातमा सुम्पेर गएको भए पनि हुन्थ्यो, तर यसो पनि हुन सकेन। तात न रामही सौंपेहु मोही। हजुर त जानुभयो, तर मेरो हात रामजीका हातमा दिएर पनि जानु भएन। बहुरी धीर धरी। अब यो त भयो, बडा ज्ञानी थिए भरतजी महाराज। हामीले यसभन्दा पहिले पनि चर्चा गरेका छौँ, धर्मको परिभाषामा सबभन्दा पहिले के आयो? धैर्य। धर्मात्मा थिए ती भरत, बहुरी धीर धरी। अब जो भयो त त्यो भयो, अब यो घटना त घट्यो, आफूमा धैर्य धारण गर्नुभयो। उठे सभारी, कसै अर्काले उठाइदिँदैन, कसै अर्काले धैर्य धारण गरेर हामीमा आउने होइन, अर्काले बोलिदिएर हामीलाई मिल्ने होइन, आफै धैर्य धारण गर्नु पर्यो, आफै उठेर बस्नु पर्यो। माताजी, अब पिताजी त स्वर्ग जानुभयो, मैले दर्शन गर्न पाइनँ, मलाई मलाल होला। ज्येष्ठ भ्राताको हातमा मलाई सौंपेर जानु भएन, यो कुरा पनि रहला, पछुतो त अवश्य होला। तर पिताजी स्वस्थ हुनुहुन्थ्यो, सामान्य हुनुहुन्थ्यो, स्वस्थ पनि हुनुहुन्थ्यो, सामान्य पनि हुनुहुन्थ्यो। कहु पितु मरण हेतु, हे महतारी, हे मेरी माता, कहु हजुरले भन्नुहोस् के पितु मरण हेतु। पिताजीको मृत्यु त भयो, तर मृत्युको हेतु के हो? हेतु माने कारण के हो, यो भन्नुहोस्। चलत न देखन पायौ तोही, तातन रामही सौंपेहु मोही। बहुरी धीर धरी उठे संभारी, कहु पितु मरण हेतु महतारी। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको हजुरहरूको दिन शुभ रहोस्। ओम।